तेजस भाइको यो जोडी संसारभरि चलोस् भन्ने मेरो एकात्र उद्देश्य हो।
Thank you दाइ।
अर्कोतर्फ मेरो उद्देश्य के हो भने यस्ता राम्रा सिर्जना गर्ने सर्जकहरू नै इन्द्रेणीको लागि ठुलो हुन्।
यो चाहिँ सत्य हो कि विशेष गरी अब इन्द्रेणी टिम र नयाँ पुस्तादेखि पुराना पुस्ता अग्रज राजु परियार दाजु हुनुहुन्छ त्यसमा पहिलो कुरा होइन। अनि त्यसपछि फेरि नयाँ बहिनीको अब कमला घिमिरे बहिनी एउटा नयाँ किसिमको अब छुट्टै किसिमको, मैले पनि मलाई यथार्थ मैले पनि कुरा गर्छु, मलाई पनि त्यो बेलासम्म त्यो कमला बहिनीले राजु दाइले गाएपछि नै त्यो गीत मलाई मन परेको हो। तर मलाई कुनै दिन पनि मलाई प्रसिद्ध भएन कि यो गीत गाएर कलाकार कहाँ गयो, कहाँ छन्, रिना केसी कहाँ छ, तेजश रेग्मी कहाँ छ, अरू जम्मै हाई हाई भए इन्द्रेणी कार्यक्रममा गएर यसो गर उसो गर भन्दाखेरि मलाई कुनै दिन पनि कतिले मलाई सुनाए, तर म कहिले पनि विचलित भएर कहिले पनि मैले तिनीहरूको सुना हो हो भन्नु म कहिले पनि हिँडिनँ कि। मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा, भगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन।
नयाँ लुगा फेरेको किन हो, के कसैलाई दर्शन दिन हो, भगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन।
र आदरणीय दाई तेजश रेग्मी दाईले बनाएको लय शब्द भगेरी चरी मैले गाउन पाउनु नै म भाग्यमानी गायिका नै हो। कति धेरैले पनि भन्नुहुन्छ बागलुङबाट धेरै कलाकारहरू हुनुहुन्छ, अग्रज दाई दिदीहरू भन्नुहुन्छ कि तिमी भाग्यमानी नै हो, हामीले दशौँ वर्ष सङ्घर्ष गऱ्यौँ, खै कसैले चिन्दैनन्, तिमीले त अब यस्तो हिट गीत गायौ, राम्रो भयो भन्नुहुन्छ। एकदम खुसी लाग्छ। जे होस् भगेरी चरीले रिना केसी को हो त नि भनेर चिनाउने एउटा अवसर पनि पाएँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ,
धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
बधाई छ। आज इन्द्रेणीमै यो ठुलो सम्मान 1 करोड 57 लाख भन्दा बढी हेरिएको भगेरी चरीको टिमलाई।
हजुर, thank you. Laligurans.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म तेजश रेग्मीको नमस्कार। र त्यसै गरी आज विशेष गरी हामी सबैका कलाकार समाजसेवी हाम्रा आदरणीय अग्रज व्यक्तित्व कृष्ण कंडेल दाईले जुन इन्द्रेणी कार्यक्रममा बोलाएर जुन एउटा सम्मान गर्नुभयो त्यो हाम्रो लागि एकदम अर्थपूर्ण। अनि त्यसै गरी एउटा गीत सङ्गीत र कला संस्कृतिको एउटा कर्तव्य दायित्व सबै बोध हुने गरी जुन जिम्मा दिनुभएको छ त्यो हामीले पुरा गर्नेछौँ। बहिनी रिना अनि म आज सँगै सम्मान हुन पाएका छौँ, त्यसको लागि एकदम दाईप्रति आभारी छु म।
दाइ, यो हामीले चाहिँ अब पहिलोचोटि देख्यौँ, हुन त यस्तो सम्मानहरू धेरै गर्नुभयो होला, तैपनि यो अहिले किनकि इन्द्रेणीको सबैभन्दा बढी हेरिएको दोहोरी पनि थियो, कमला घिमिरे र राजु परियार दाइले गाउनुभएको थियो इन्द्रेणीमा, र तर त्योभन्दा अगाडि चाहिँ यो दोहोरी उहाँहरू दुईजनाले गाउनुभएको थियो। थोरै भनिदिनु दाइ, यो खुसियालीको क्षण आज कसरी चाहिँ इन्द्रेणीमा उहाँहरूलाई सम्मान गर्ने त्यो जोस जाँगर बढ्यो दाइ?
हामीले आजभन्दा धेरै महिना पहिला जुन म्याग्दीको बिमा र मराङमा बाढी पहिरोबाट आक्रान्त जनतालाई सहयोग हस्तान्तरण लान जाने क्रममै 60 लाख लिएर जाने बेला भाइलाई पनि मैले बहिनीलाई पनि वहीँ बागलुङमै आफ्नै जिल्लामा सम्मान गर्ने भनेर यहाँबाट गइरहेको थियो। संजोगले रिना बहिनी मात्रै भेट्नुभयो, उहाँ कोरोनाका कारणले गाउँमै एकदम लकडाउनको अवस्था थियो, त्यो भएर त्यहाँ भेट भएन, यहीँ इन्द्रेणीमै आएर बसौँला भन्ने कुरा भएको थियो। अब आज बिहान पनि हामी 6 बजे त हामी भक्तपुर पुगेका थियौँ सिपाटोलमा, जहाँ हामीले आजभन्दा 6 महिना पहिला बिके पालपाली पत्रकार साहित्यकार, उहाँ 8 वर्षदेखि मृगौला पीडित हुनुहुन्थ्यो होइन, उहाँको मृगौला ड्यामेज भइसकेपछि हामी लकडाउनको क्रममा भेट भयो। हरिश्चन्द्र श्रेष्ठ पत्रकार साथीले भन्नुभयो, गइयो। अनि यज्ञनिधि दाहाल साहित्य पुरस्कार पनि यो वर्ष उहाँलाई नै भयो र उहाँ एचबिसी एफएममा उहाँले रेशम चौधरी, त्यसै गरी हाम्रो नन्दु शिरीषजी लगायतको टिमसँग उहाँले सञ्चालन गर्नुहुन्थ्यो। उहाँ रेणुका भट्टराई र हाम्रो बिके पालपालीले। त्यतिखेर म खुब इन्टरभ्यू दिन जान्थेँ, उतिखेर ऋषि अधिकारी भयो, हामी जान्थ्यौँ। र त्यस्तो साथी त्यो अवस्थामा देख्दा देख्दै दुःख लाग्यो, हामी गयौँ, मुद्दा उठायौँ।
त्यो कार्यक्रम हेरेर धेरैले सपोर्ट गर्नुभएछ। आज घरै बन्यो उहाँको र उद्घाटन गरेर घरमा गएर कार्यक्रम चलाएको थियौँ। हिजो बेलुका गयौँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशका अध्यक्ष हाम्रो सुरेन्द्र गुरुङ सहितको टिम, माया गुरुङ सहित सबै जानुभएको थियो, धेरै ठाउँका अध्यक्ष जानुभएको थियो। र आज हामीले कार्यक्रम चलाएर आयौँ। यहाँ 12 बजे आइपुगेको, अहिले 10:30 11 बज्न लाग्यो बेलुकाको। यहाँ आज तेजस दिदीलाई पनि 11 बजेदेखि लगातार रातिको 10:30 11 बजेसम्म जिन्दगीमा पहिलोचोटि होला यहाँहरूलाई यस्तो। तर हामी त यो म त 29-30 वर्ष भइसक्यो, मेरा भाइ बहिनी पनि 12 वर्ष भइसक्यो, यो जिन्दगी यस्तै छ, यहाँ धेरै उ छ।
खट्ने मौका
र मैले कलाकारलाई के भने हामीले समाजमा एउटा आयाम दिन खोजिरहेका छौँ, मौलिक कला संस्कृतिको माध्यमबाट सन्देश दिनेछौँ। त्यसकारण यो म आफै सर्जक भए पनि मैले आफ्नो गीत बनाएर आफ्नो पछाडि लाग्न भ्याइनँ र कला र संस्कृतिका माध्यमबाट पुरानो ओझेलमा परेका भाका संस्कृतिलाई पनि उजागर गर्दै नयाँ नयाँ प्रतिभालाई जुन जुन भाका चलेका छन् ती ती गीत गाउँदै कला र क्षमतालाई प्रस्तुत गर्दै इन्द्रेणीलाई विश्वभरि रहेका नेपालीका माझमा एउटा किसिमको साझा चौतारी बनाउने क्रममा सबैभन्दा इन्द्रेणी अथवा नेपाली लाइभ दोहोरीको इतिहासमा त्यस्ता भाग्यमानी कलाकार जसले बनाएको सिर्जना 1.5 वर्ष नपुग्दै 1 करोड 57 लाखभन्दा बढीले हेर्नुभयो। त्यो पनि एउटा संजोग जिन्दगीको टर्निङ पोइन्ट, एउटा बाल कलाकार कमला घिमिरेले गाउँदा बाल पुस्तामै एउटा उभार आइदियो गीत गाउने र राजु परियार जस्तो नेपाली लोकदोहोरीको अब्बल कलाकार त्यहाँ ल्याएर त्यो दिन पनि 3टा गीत छायाङ्कन भएको थिए। मैले एक नम्बरमा त्यो राखेँ, म यो पत्ता लगाउँछु कुन गीतले कहाँ अर्थ राख्छ। त्यस कारण यस्तो भगेरी चरी जस्तो गीत गाउने कलाकार सायद कति व्यस्त हुनुहुन्छ यहाँहरूलाई थाहा होला, तर रिना बहिनी र तेजस भाइको यो जोडी संसारभरि चलोस् भन्ने मेरो एकात्र उद्देश्य हो।
Thank you दाइ।
अर्कोतर्फ मेरो उद्देश्य के हो भने यस्ता राम्रा सिर्जना गर्ने सर्जकहरू नै इन्द्रेणीको लागि ठुलो हुन्। करोड क्लबमा पुग्दा बित्तिकै ल्याउँथेँ म, मलाई त्योभन्दा पनि देशमा लकडाउनले अप्ठ्यारोमा परेका ती बाढी पहिरोमा आएका ती जनताको सेवामा जानुभन्दा ठुलो कुरा यता सम्मानतिर लाग्नु थिएन। किनभने यहाँभन्दा पहिला मैले सम्मानभन्दा तपाईँको मुगलिनमा पुगेर पनि हाम्रो टिमले खाना खाने ठाउँ ठुलो होटलमा गएर 300को दरले खाना चाहिँ 150मा खाना कहाँ पाइन्छ त्यतापट्टि खान्थ्यौँ। किनभने हामीले दुःख गरेर आज इन्द्रेणी यहाँसम्म ल्याएको र यतिखेर हामी सबै स्रष्टाहरूलाई सम्मान गर्ने अब लहरमा छौँ, अभियानमा छौँ। इन्द्रेणीको स्टुडियो बनिसकेको छैन। अब हामीले दुःख पाइ पाइ यो इन्द्रेणी फुडल्यान्डले यतिसम्म आज साथ दियो, कहाँ गर्ने भन्ने थाहा थिएन। र आज उहाँहरूलाई सम्मान गर्नुको कारणै मेरा भाइ बहिनीले गाएको गीत, भाइले बनाएको गीत अनि
S3।
S3K जसलाई मैले साथ पनि दिएको छु, उहाँले निकाल्नु भएको यो गीत कति भाग्यमानी हेर्नुहोस् त। उहाँहरूलाई कति लाग्छ, मलाई लाग्छ त्यो युट्युबमा हामीले इन्द्रेणी.कममा गाउनुभन्दा पहिला त्यति मार्जिनमा गएको थिएन। जब इन्द्रेणी.कममा आयो यसरी भाइरल बनिदियो, ओहो यसको ओरिजिनल गीत कुन होला भनेर सोध्दै जाँदा अहिले करोडभन्दा धेरै माथि छ त्यो गीत,
अनि करोड 30 25।
त्यसलाई स्वीकार हुन्छ नि त।
1 करोड 30 लाख।
होइन, स्वीकार्ने नस्वीकार्ने भन्दा पनि त्यो यथार्थ हो, त्यो एउटा कुरा। किन भन्दाखेरि हुन त मेरो त्यो बेलामा भँगेरी निक्लेको 10 दिनमा पिँडालु गीत बजारमा आएको थियो होइन। त्यसले गर्दा म यतातिर खटेको थिएन, हाम्रो टिमै खटेको थिएन। तर पनि यो चाहिँ सत्य हो कि विशेष गरी अब इन्द्रेणी टिम र नयाँ पुस्तादेखि पुराना पुस्ता अग्रज राजु परियार दाजु हुनुहुन्छ त्यसमा पहिलो कुरा होइन। अनि त्यसपछि फेरि नयाँ बहिनीको अब कमला घिमिरे बहिनी एउटा नयाँ किसिमको अब छुट्टै किसिमको, मैले पनि मलाई यथार्थ मैले पनि कुरा गर्छु, मलाई पनि त्यो बेलासम्म त्यो कमला बहिनीले राजु दाइले गाएपछि नै त्यो गीत मलाई मन परेको हो। वास्तवमा आफ्नै सिर्जना रियली कुरा क्या मैले त किन भन्दाखेरि म आज दाइले यो ठाउँमा आएर बोलेको छु नि, मैले यथार्थ बोल्दाखेरि। अनि घरमा गएर आमाले एकदम धेरै बेर हेर्नुभयो त्यो लाइभ दोहोरी एकदम जतासुकै क्या हेरेको हेरेको गर्दाखेरि। अनि मलाई अनि त्यसपछि ओहो यो त मैले बनाएको गीत हो जस्तो जस्तो लाग्न थाल्यो होला होइन। अनि त्यसपछि अब एक कान दुई कान मैदान जता गयो, अब हुन त यो लाइभ यो दोहोरीमा जति हिट भयो त्यसले सपोर्ट गर्यो, विभिन्न मेला महोत्सवमा अग्रज दाईहरूले अग्रज दिदीहरूले दोहोरी गाउनुभयो, त्यहाँ म जान पर्थ्यो अथवा तँ जान पर्थ्यो भनेर बाहिरहरूले भन्दा पनि मलाई किन भन्दाखेरि म नगए पनि मेरो सिर्जना त गएको नि त। तर मलाई कुनै दिन पनि मलाई पछुतो भएन कि यो गीत गाएर कलाकार कहाँ गयो कहाँ छन्, रिना केसी कहाँ छ, तेजश रेग्मी कहाँ छ, अरू जम्मै हाई हाई भए इन्द्रेणी कार्यक्रममा गएर यसो गर उसो गर भन्दाखेरि मलाई कुनै दिन पनि कतिले मलाई सुनाए, तर म कहिले पनि विचलित भएर कहिले पनि मैले तिनीहरूको सुना हो हो भनेर म कहिले पनि हिँडिनँ कि। किन भन्दाखेरि सिर्जना भन्ने कुरो गीत आफ्नो आफ्नो पक्षमा हुन्छन् होइन। सङ्गीत यही मैले भँगेरी गीत सिर्जना गरेँ, पिँडालु सिर्जना गरेँ, कुनै न कुनै अब हिजो बिहान अग्रज कलाकारका गीतहरू सुनेर त्यो ट्युनिङ दिमागमा भएको थियो, दिमाग मेरो डिम थियो, आज यो बेलामा समयमा निस्कियो होइन। फेरि अब प्रत्येक सिर्जनाहरू एउटा एउटा कुनै कुनै अग्रज कलाकार दाईहरूका गीतहरूसँग मिलेर जुधेर हुँदै हुँदै आउने हो। जसको पनि यो कसैको कसैले पनि सङ्गीतभन्दा छुट्टै ढुङ्गालाई कुदेरै के अरे मूर्ति बनाएको जस्तो त होइन यो भाका त। त्यो गाउने क्रममा हामी अब यस्तै यस्तै किसिमले गर्दै जाँदाखेरि मैले पनि यस्तो भाका बनाएको रहेछु। आज एउटा यो माहौल यो एउटा आज मैले यो दाइले मलाई एउटा जिम्मेवार दिनुभयो, मैले तेजसले भाका बनाएको सम्मान गर्नुभयो होइन, एउटा सर्जक हुन सम्मान गर्नुभयो, कलाकार हुन सम्मान गर्नुभयो। त्यही भएर हामीले चाहिँ हामीले सिक्न पर्ने जान्न पर्ने कुराहरू के भन्दा यो अर्काले लहै लहैमा कहाँ कता के हुन त अब तपाईँहरू पनि सबै पत्रकार हो होइन, युट्युब पत्रकार पनि अहिले ठाडै अब विरोध गर्छन्, युट्युब पत्रकारले बिगारे भन्छन्। अब कतिपय ठाउँमा बिग्रेको पनि छ, कतिपयको सप्रेको छ। हामीले सप्रेको हेरिँदैन, बिग्रेको बढी हेरिन्छ होइन, यथार्थ कुरो। त्यही भएर हामी चाहिँ आफू पहिलो कुरो मैले चाहिँ मेरो मुखबाट के शब्द निस्क्यो भन्ने कुरा पहिला मैले सोच्नुपर्छ। बोल्ने बेलामा बोलिसकेपछि बोलिसकेपछि बोली र गोली भन्छन्, फुत्केपछि मुखबाट गोली फुत्केपछि र बन्दुकबाट गोली फुत्केपछि फिर्ता आउँदैन भन्छन्। त्यही भएर हरेक कुरा सोचेर नै आज म यो स्थानमा छु, सोची सोची यो स्थानमा आएको छु। दाइले मलाई धेरै पटक फोन गर्नुभयो, दाइले धेरै पटक फोन गर्नुभयो। मैले छत्रलाई धेरै पटक छत्रले जाम दाइ भन्दाखेरि मैले होइन भाइ, मलाई इन्द्रेणीमा आउने स्थान जुन दिन हुन्छ उही दिन मलाई चाहिँ बोलाउनु, म लाइभ दोहोरी गाउने हो भने म खतरा, म लाइभ दोहोरी गाउँछु, सक्छु गाउनलाई, तर म गाउनभन्दा पनि सुन्नमा बढी मनपर्छ मलाई।
आज तेजस्वीको कस्तो भने उहाँ खाटी सङ्घर्ष गरेका मान्छे भएर भगवान्ले जोडाएला, उहाँले पनि यति खतरा गाउनुभयो दोहोरी, साँच्चै भँगेरी चरी रिना बहिनीले र उहाँले।
खतरा त खतरा खोइ
अर्को उहाँले खतरै गीत सुन्न पनि पाउनु भएको छ है आज दिनभरिमा, रुन पनि पाइयो, हाँस्न पनि पाइयो।
एकदम एकदम आज हाँस्न पाएँ सबैको। मैले एउटा कुरा अगाडि मैले भन्छु भन्दा भन्न पनि पाइनँ।
आज यो 11-12 घन्टा बस्दा
मैले एउटा आज दिन 12 बजेपछि आएको म होइन, हिजो रातभरि दाइले बोलाएर भोलिलाई म कार्यक्रम, अब अस्ति अस्ति त म दाइ व्यस्त छु भन्ने पाउँथेँ, यहाँ त दाइले कार्यक्रम तय गरेपछि त मैले व्यस्त छु भन्न त पाइनँ। बिहानदेखिबाट मैले काम गरेको छु, दाइले के आज इन्द्रेणीमा गएर के गर्ने होला, कसो गर्ने होला, के होला भनेर ठ्याक्क 12 बजे यहाँ आइपुग्दाखेरि कार्यक्रम सुरु। अब यहाँ इन्द्रेणी कार्यक्रम सुरु भएको, हाम्रो कार्यक्रम सुरु नभएको। म त्यहाँ गएर बसेको छु, यति मान्छेहरू यति आएको छ, यति आएर दाइलाई देख्न छुन बस्न त्यहाँ दाइलाई फुर्सद छैन होइन। अनि पैसाको चाहिँ अब अचम्मै मैले अगाडि पनि कुरा गर्न लागेको थिएँ, मैले हामीले चाहिँ कसैलाई केही गर्छौँ ल्याउन, व्यापार गर्छु, यसो गर्छु उसो गर्छु भन्दा ऋण पाइँदैन। यहाँ मान्छे त्यसै पैसा दिन आएको छ कि है, यसो गर्नु उसो गर्नु, ल पनि दिन पनि पालो पाएनन्।
र पनि पालो पाएको छैनन्,
यो भनेको के हो भन्दाखेरि यो त मन्दिर हो, मान्छेले बुझ्ने कसैले बुझिरहेछ, कसरी बुझिरहेछ, अथवा दाइले बुझाउन सक्नु भएको छैन कि इन्द्रेणीको चाहिँ कुनै नजिक गएर बोलेर टिभीमा मोबाइलमा युट्युबमा हेरेको आधारमा मान्छेले कमेन्ट गरिरहेको हुन्छ होइन। त्यो आधारमा मैले प्रत्यक्ष आज देख्न पाएँ। वास्तवमा लाग्छ मलाई इन्द्रेणी कृष्ण दाई भगवानै हो जस्तो लाग्यो कि मलाई आज। त्यो मेरो हिसाबमा होइन कि अरूको हिसाबले कुरा गर्दाखेरि मैले चाहिँ धेरै कुराहरू मैले त्यो होइन सुन्ने होइन, प्रत्यक्ष आँखाले देखेँ नि त।
धेरैको कुराहरू सुन्यो पनि।
सुन्ने त मैले टेलिभिजनबाट त त्यो जे पनि गर्न सकिन्छ नि, म नि एउटा कलाकार हो होइन, मैले पनि
रिनाजी, अब तपाईँ पनि यहाँ जोडिनु भएको छ, तपाईँको जीवनको सबैभन्दा ठुलो सम्मान होला यो। हुन त सबैको जीवनमा सायद इन्द्रेणीबाट सम्मान पाउनु भनेको आज आम नेपालीले पनि अलि अझै ठुलो बृहत सम्मानभन्दा पनि नेपाल सरकारले दिने सम्मानभन्दा पनि ठुलो मान्छन्। आज त्यो खालको सम्मान पाउनु भएको छ, कति खुसी?
नमस्ते, एकदमै खुसी छु। कृष्ण दाईलाई त एकदम धेरै धेरै धन्यवाद दिनै पर्छ मैले, किनभने म भर्खरै नयाँ गायिका, भर्खरै उदाउँदै गरेको गायिकालाई यति धेरै सम्मान गर्नुहुने दाईलाई धेरै धेरै सम्मान छ। र आदरणीय दाई तेजश रेग्मी दाईले बनाएको लय शब्द भगेरी चरी मैले गाउन पाउनु नै म भाग्यमानी गायिका नै हो। कति धेरैले पनि भन्नुहुन्छ बागलुङबाट धेरै कलाकारहरू हुनुहुन्छ, अग्रज दाई दिदीहरू भन्नुहुन्छ कि तिमी भाग्यमानी नै हो, हामीले दशौँ वर्ष सङ्घर्ष गऱ्यौँ, खै कसैले चिन्दैनन्, तिमीले त अब यस्तो हिट गीत गायौ, राम्रो भयो भन्नुहुन्छ। एकदम खुसी लाग्छ। जे होस् भगेरी चरीले रिना केसी को हो त नि भनेर चिनाउने एउटा अवसर पनि पाएँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तेजश दाई अनि हाम्रो S3K Satish दाईलाई धेरै सम्झन चाहन्छु। हाम्रो सम्पूर्ण भगेरी टिम सम्पूर्णलाई सम्झिन चाहन्छु।
कसलाई अलिक बढी मिस हुँदो रहेछ यस्तो बेला चाहिँ, जस्तो जुन बेला यति ठुलो सम्मान पाउनु को भइदियो हुन्थ्यो जस्तो हुँदो रहेछ
यतिखेर त्यस्तो को भन्दा नि मलाई कस्तो लाग्थ्यो भने मेरो
तपाईँको परिवार?
उहाँ आमा हुनुहुन्छ, छोरी
परिवारमा मेरो मम्मी हुनुहुन्छ, अनि मेरो छोरी अनि मेरो दाईहरू।
ए साथमा लिएर आउनुभयो मम्मी
साथमै सबहरू
हजुर,
ए भनेको मैले त्यही त, कोही तपाईँको परिवारको कोही हुनुहुन्न थियो कि भन्ने कुरा।
मम्मी उता हुनुहुन्छ। होइन ऊ बाटो मलाई मिस भइरहेछ, उसले चाहिँ म मेरो श्रीमती छोराछोरी आमा सबै परिवार
पनि लाग्थ्यो मलाई कति ठाउँमा अब हुन्छ नि बागलुङतिर अब भँगेरी चरी चल्दा बित्तिकै त अब हामीलाई कार्यक्रम पनि भ्याइ नभ्याइ भए। अब जहाँ पनि तेजस दाई, अब तेजश रेग्मी खै त जोडी भन्दाखेरि दाईलाई मैले धेरैचोटि पनि भनेको थिएँ दाई यस्तो भन्छन् भनेर। एकदमै त्यति बेला चाहिँ दाईको कमी महसुस हुन्थ्यो। अब एक्लै गाउँदा पनि त्यति अलि मजा नआउने जस्तो हुन्थ्यो। ठिकै छ, एकदमै धेरै धन्यवाद फेरि दाईलाई। अनि हाम्रो अब छिट्टै अर्को गीत दाईको र मेरो।
अब भँगेरी उड्ने कुरा आइरहेको छ उहाँहरूको, भोलिबाटै लन्च हुँदैछ उहाँहरू।
कुरा भँगेरी टू पनि हामीले एस3केबाटै हाम्रो एस3को सहकार्यमा सत्य दाईसँग कुरा भइरहेछ आज बिहानसम्मको कुरो है। फेरि आज मैले अन्तर्वार्ता बिहानसम्मको कुरा यहाँ भँगेरी टू पनि बजारमा लिएर आउँदैछौँ हामीले, भँगेरी टू पिँडालु टू भनेर। अब कतिको दर्शक श्रोताहरूले कतिको माया गर्नुहुन्छ, कतिको सपोर्ट गर्नुहुन्छ। हुन त राम्रो सिर्जना त बजारमा जसको पनि चल्छ, जसले पनि जसले गरे पनि चल्छ होइन, राम्रो गरे जसको पनि चल्छ। अब सबै कुरा ढिलो चाँडो त्यही भएर आउँदैछौँ।
ढिलो चाँडो
यस आज म साह्रै नै खुसी लाग्छ, दाइलाई हेरिराख्नु लाग्छ।
अब यो खुसीको पल जस्तो उहाँहरूमा त यो खुसीको पल भइहाल्यो नै, र इन्द्रेणीले पनि एउटा एक खालको प्लेटफर्म उहाँहरूलाई पनि थपिदिनु भयो, किनभने आज उहाँहरू जस्तो कलाकार सम्मानित हुनु भनेको साँच्चीकै एउटा पहिचान पनि हो।
एकदम
यति धेरै दर्शक श्रोताले मन पराएको कलाकार कहाँ छन् भनेर खोज्नु पनि परिस्थिति लकडाउनले गराएको हो नि त।
हो, त्यही भएर मलाई के लाग्छ भने यो करोड क्लबमा पुग्दा बित्तिकै लाइभ दोहोरीको यो माहौल हिजो थिएन। इमेजमा एउटा मादलसँग कार्यक्रम चलेको थियो, एनटिभीमा रामप्रसाद खनालले कार्यक्रम चलाउनुहुन्थ्यो, उहाँ पनि छोडेर अमेरिकातिर जानुभयो। त्यस पछाडि रेडियो नेपालको चौतारी थियो, त्यो पनि युक्त गुरुङहरूको निधन पछाडि, पाण्डव दाईको निधन पछाडि बन्द भयो। र एउटा आज मैले पहिलोचोटि कुरा खोल्छु, नेपाली लाइभ दोहोरी यहाँ धेरैलाई थाहा छ कि छैन, रुद्र चुनालले चलाउनु भएको पहिला टेलिभिजनमा। रुद्र चुनालले पहिलोचोटि लाइभ दोहोरी चलाउँदा खड्क गन्धर्वले बिचबाट लिडिङ गर्नुभयो। मेरो साथी, हामी क्लासमेट हो, ऋषि अधिकारी र मैले दायाँ बायाँ बसेर तारा शर्मा अथवा कोचसँग गाएको हामीले बुढानील यहाँ धेरै माथि गएर रत्न हजुर सेनहरूले एनटिभीबाट जीवननाथ धमला रत्न हजुर सेनहरूले छायाङ्कन गर्नुभएको थियो त्यतिखेर। आज पनि मैले रुद्र चुनाल दाईलाई सम्झिरहेको छु। उहाँ अलका आत्रेसँग विवाह भयो, उहाँको भाइ कमल चुनाल हुनुहुन्थ्यो, पहिले प्रहरीमा जागिर खानुभयो, डिएसपी हुनुभयो, छोडेर जानुभयो। त्यसपछि रामप्रसाद खनाल आउनुभयो र सबभन्दा पहिलो लाइभ दोहोरीमा पनि टेलिभिजनमा, नेपाली टेलिभिजनमा हामीले गाएको हो पहिलो लाइभ दोहोरी, डोरीको तीन फुँदा हो, राजेन्द्र लम्साल छेत्रीले गाउनुभएको गीत हो त्यो।
भनेको पहिलो लाइभ दोहोरी गाउने तपाईँ?
कमलादीमा जुन रेकर्ड भएको थियो त्यही गीत रेकर्ड हुने होटल उमा गुरुङको दिदीकोमा अस्ति हामी तनहुँको चन्दनीमा त्यही गीत उतिखेर गाएको भनेर भर्खरको हामी ठिटा थियौँ, भर्खर आरआर क्याम्पस पनि पढ्थ्यौँ, म त सेनामा पनि जागिर खाएको थिएँ त्यतिखेर भर्खरको उमेरमा। त्यो भएर आज लाइभ दोहोरीको इतिहासमा हामीले त्यहाँबाट सुरु गरेको आज 1 करोड 57 लाख हेऱ्यो। हुन त कृष्ण कंडेलले कति पैसा कमाएर खायो यस्तो गर्यो भन्छन्, नबुझ्नेहरूको लागि हो। तर जब जो आएर एक दिन मात्रै इन्द्रेणीमा सुरुदेखि अन्त्यसम्म बस्नुहुन्छ उहाँलाई इन्द्रेणीको कथा व्यथा थाहा हुन्छ, यहाँ मानिस कति बिरामी छन्। यहाँ त आज लाग्छ कि हाम्रो तेजसलाई त आफूलाई त अरबपति जस्तो लाग्यो, यहाँ यति पीडित आउँछन्, यति रुन आउँछन्, यति आँसु पुखेर आउँछन्, जसको खुट्टा हुँदैन, टाउकोमा किरा परेका आउँछन्। हेर्नुहोस्, म पनि कति बिरामी छु अहिले, तपाईँले देख्नु भएको छ नि, तर मेरो कारण यो समाजलाई एक ठाउँमा ल्याउन। त्यसकारण अहिले मैले आज भाइले भन्नुभयो, म धेरै खुसी छु तेजसले इन्द्रेणीका कलाकारको लागि म भाका बनाइदिन्छु। अब हेर्नुहोस् त कति राम्रो कुरा छ। अब हाम्रो स्टुडियो बन्यो भने धेरै नेपालका कलाकार आउँदा बस्दा खाने ओर्ने एउटा कलाकारको साझा घर बन्ने छ। साँच्चैले इन्द्रेणीको लागि म त कति बाँचुला या नबाँचुला, तर इन्द्रेणी एउटा आयाम हो, अभियान हो लोक संस्कृतिको, मौलिकता मर्नुहुन्न भन्ने। त्यसकारण तमाम जति जति कलाकारहरूका मैले गीत प्रयोग गरेको छु इन्द्रेणी मार्फत, उहाँहरू सबैलाई उत्तिकै सम्मान छ। किनभने ओहो तेजस्वीलाई सम्मान गर्ने, हाम्रो गीत 100 चोटि गाउने नगर्ने भन्नु होला, तर उहाँलाई करोड कलममा पुगेको हुँदा मैले एउटा हौसलाले, किनभने म अहिले सम्मान दिँदै र लिँदै हिँड्न लागेँ भने दुखी गरिबको पछाडि को लाग्छ? त्यस कारण पनि कमलजी अरू लगायतका यहाँ सञ्चार माध्यम जति आउनु भएको छ यहाँहरूलाई धेरै धन्यवाद। अब त लगभग 11 बजेर पनि धेरै मिनट गइसकेको छैन, भाइ बहिनीलाई भोक पनि लागिसकेको छ। र इन्द्रेणी.com युट्युबमा र भोलि हिमालय टेलिभिजनमा भोलि बेलुका हेर्नुभयो भने उहाँहरूको कार्यक्रम अत्यन्तै राम्रो भएको छ। यही अनुसारमा फेरि मलाई बाहिरबाट आएर कृष्ण केसी लगायतले फेरि मलाई पनि उल्टो सम्मान गर्नुभएको छ आज बाहिर विदेशबाट आएर।
होइन, कुन देशबाट आउनुभएको छ, युकेबाट आएर कुन संस्थाले मालिका पञ्चे बाजा समूहले मलाई पनि सम्मान गर्नुभयो। यहाँहरूलाई हामीले गऱ्यौँ इन्द्रेणीका तर्फबाट। म केही होइन, रात दिन खट्ने इन्द्रेणी सिङ्गो टिम अनि संसारभरिबाट खाइ नखाइ गरेर पैसा पठाएर यो विश्वासको आधार राखिराख्ने अनि तपाईँहरू जस्ता सञ्चारकर्मी साथीहरू, दर्शक जो जसले रात दिन साथ दिनुहुन्छ, जसले पुरै कार्यक्रम हेर्नुहुन्छ उहाँहरूलाई धेरै धन्यवाद। र जो जो हेर्नुभएको छैन उहाँहरूले पनि हेर्नुहुनेछ। आजको दिनभरि लगभग राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका गण्डकी प्रदेशका अध्यक्षज्यू लगायतको सिङ्गो टिम नै आज इन्द्रेणीमा रह्यो बिहानदेखि अहिलेसम्म। र आज म यही भन्छु, म निकै खुसी छु भाइ, किनभने मैले हिजो पनि यही सोचेको थिएँ, मलाई कुनैले पागल पनि भने, हाँसे पनि मैले कार्यक्रम चलाउँदा बाटाघाटा बाजा बोकेर हिँड्छ, बाटाघाटा क्यामेरा बोक्छ भने, जो यो देशमा केही गर्छु भन्छ, जो देश एउटा नसादेखि लाग्छ त्यो पागलै भन्नुपर्छ।
खुसी हुनुहुन्छ तपाईँ?
त्यसकारण प्रत्येक सफल मान्छेहरू एकचोटि सबै हाँसोको पात्र पनि हुन्छन्, एकचोटि पागलपन जस्तो पनि हुन्छ। तर बुद्ध पनि पागलै भए, दरबार छोडेर जाने बुद्ध पागल होइनन् त, लक्ष्मीप्रसाद देवकोटा पनि पागलै भन्थे होइन। सब जसले गर्छ त्यो पागलै हुन्छ। तर म पनि जिन्दगीमा अझै पनि कसैले पागलै भनिराख्नु होला, त्यसमा मलाई सरोकार छैन। मलाई मात्रै मेरो स्वास्थ्यको लागि अहिले चिन्ता छ, घर परिवारलाई त टाइम नदिँदा नि व्यवस्थापन भइराखेको छ जस्तो लाग्छ। र अब इन्द्रेणी स्टुडियो बन्यो भने मैले टक्क छत्रहरूलाई अरूलाई पुस्ता हस्तान्तरण गरेर आफू खोजमूलक पत्रकारितामा लाग्नेछु। मेरो पत्रकारिता हो जिन्दगीमा, कलाकारिता हो। म त नेपाली सेनाको पत्रकारै हो नि होइन। त्यसकारण पत्रकारिता हो, खोजमूलक कलाकारिता हो र एकता हो। त्यसकारण कमल भाइ लगायत यहाँहरूलाई धेरै धन्यवाद।
ओके, अब दुईजनाले थोरै गीत त गाउनै पर्यो, भँगेरी चरीका केही टुक्काहरू।
भँगेरी भन्दा पनि हामीले भोलि आउने गीत गाउँछौँ हामीले।
भोलि गाउने गीत गाउनुहुन्छ अब यो, किनभने भँगेरी त भोलि बेलुका इन्द्रेणी.com युट्युबमा पनि आइहाल्छ, अनि त्यहाँबाट हिमालय टेलिभिजनमा पनि आइहाल्छ।
भएर आइहाल्छ,
उहाँहरूले एउटा खतरा गीत निकाल्नु भएको छ कि अहिले, तपाईँहरूले पर्सि झ्यामका झ्याम बजाउन सुरु गर्नुहोस् एकदम।
बजाउनु पर्छ, साथ सपोर्ट चाहिन्छ तपाईँ हामीलाई। म एकदम टिआर सिरिजबाट आउँदैछ, मेरो आउँदैछ,
उहाँ टिआर सिरिजबाट आउँदैछ, उहाँको युट्युब च्यानललाई यस्तो राम्रो गीत गाउनुहुन्छ।
त्यसलाई चाहिँ सपोर्ट एकदम।
कलाकारलाई सम्मान गर्ने अहिले त युट्युब च्यानललाई सेयर गरिदिँदा पनि धेरै सम्मान हुन्छ।
हामीले चाहिँ भोलि रिना केसी बहिनी र मेरो आवाजमा मैले लय शब्द गरेको, हाम्रो कलाकारहरू पनि थुप्रै छौँ, हामी 6जना छौँ। जो 6जना भए पनि भद्रगोल चाहिँ एकदम हेर्न लायक छ, राम्रो हेर्न सुहाउने किसिमको एउटा गीत बनाएर, सुन्न सक्ने हेर्न सक्ने एउटा गीत बनाएर हामी बजारमा मेरो पहिलो गीत मेरो तेजश रेग्मीको, मैले टिआर सिरिज किनिराखेको भन्दाखेरि भोलिको लागि पनि काम होला भनेर टिआर भनेको तेजश रेग्मी हो, तेजश रेग्मी सिरिज भनेको त्यहाँ तेजश रेग्मीका सिर्जनाहरू तपाईँले अब कन्टिन्यू सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ भन्ने एउटा मूल उद्देश्यले होइन। रिना केसी बहिनीको र मेरो अब उसलाई मैले फेरि अर्को माया पनि लाग्छ होइन। अब उसलाई चाहिँ किन भन्दा ऊ मेरो जीवनमा म अब काम गरिराख्ने बेलामा ऊ आएर ट्याक्क पहिला गीत चलेको हुँदा ऊ मेरो लागि लक्की पर्सन पनि हो रिना केसी।
आर भने रिना पनि हुन सक्यो,
आरबाट रिना नै हुनसक्यो अब होइन, आरबाट त सबै हुनसक्यो। मेरो घरमा अब छोराको नाम रिदम छ, रेग्मी जे भयो भने ऊ त्यो पनि हुनसक्यो, त्यसलाई पनि सोच्न सकिन्छ। त्यही भएर एउटा भोलि हामीले एउटा गीत बजारमा लिएर आउँदैछौँ, भँगेरी उडेकी किन मलाई भन अरूलाई भन्दिनँ भन्ने एउटा शीर्षक बनाएर एक टुक्का गाउँछु, रिनाले पनि गाउँछिन्।
एक टुक्का तपाईँ रिना।
पहिला रिनाले गाउँछ कि मेरो त घाँटी बसिसकेको छ। मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा, मौसम खराब चलेको बेलामा उड्न खोज्दा परिन्छ फेलामा, भँगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन, ए मलाई भन अरूलाई भन्दिन।
हे नयाँ लुगा फेरेको किन हो, के कसैलाई दर्शनै दिन हो? नयाँ लुगा फेरेको किन हो, के कसैलाई दर्शन दिन हो? भगेरी उडेको किन मलाई भन अरूलाई भन्दिन। भगेरी
धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण समय।
एकदम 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 thank you, thank you कमल भाइलाई एकदम धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद, हेर्ने दर्शकहरूलाई पनि धेरै धन्यवाद छ।
र अब अरू त के भन्ने र, अब म अब कलाकार अब माइक्रोफोन पाएपछि लोभ देखाइहाल्ने कुरो हुन्छ के अरे होइन, कलाकार पत्रकार अब त्यो भइहाल्छ माइक्रोफोन पाएपछि बोल्ने। म त विशेष गरी अब त्यो टिआर सिरिजको पहिलो गीत मलाई भन अरूलाई भन्दिनँ भन्ने शीर्षकमा गीत आउँदैछ, जहाँसम्म लाग्छ यो अन्तर्वार्ता युट्युबमा आउने बेलासम्म हाम्रो गीत रिलिज हुन्छ। तपाईँले जो जसले लालीगुराँस.com हाम्रो इमेज इनर्जी के अरे इनर्जी अनि ओटिभी इन्द्रेणी.com इन्द्रेणी समाज अनि त्यहाँबाट ओटिभीको के के छ यहाँ, अनलाइन टिभी नेपाल को दर्शकहरूले चाहिँ तेजश रेग्मी को गीत र मलाई माया गर्नुहुन्छ र सपोर्ट गर्नुहुन्छ, रिना बहिनीलाई र समग्र लोकदेवलाई सपोर्ट गर्नुहोला, गर्नुहोस् त्यही भन्न चाहन्छु।
ए अनि इन्द्रेणी.com इन्द्रेणी समाज।
र टिआर सिरिजबाट जुन गीत हामीले भोलि प्रसारण गर्दैछौँ माघको 12 गते सोमबार होइन, सोमे खेती बुधेघर भनेर मैले सुरु गरेको है, फेरि अरू सबैले शुक्रबार रिलिज गर्छन्, मैले सोमबार रिलिज गरेको, त्यही भएर भोलि रिलिज गर्दैछौँ। त्यसलाई चाहिँ सपोर्ट गर्नु होला, अरू केही पनि होइन, माया गर्नु होला, त माया गर्नु होला, दया गर्नु होला, अब त्यही हो कलाकारले।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस्।